नमस्ते, अन्यगासियो। यो जुन चाहिँ कृषि तथा पशुपालनको जुन चाहिँ नोटिस आएको छ, नोटिसको बारेमा एचआरडी कोरियाले वेबसाइटमा राखेको रहेछ, त्यसको बारेमा म जानकारी गराउन गइरहेको छु। भोलि बिहान यो नोटिस हरायो भने मलाई गाली नगर्नु होला, तर अहिले मैले भेटेको कुराहरूलाई हजुरहरूको जिज्ञासा मेटलाई यसको बारेमा सिकाउन गइरहेको छु। र फेब्रुअरीको 19 तारिकबाट सुरु गरेको भनेर चाहिँ यहाँ भनेको छ। अब इपिएस कार्यालय खुलेपछि नोटिस उसले पनि राख्ला आधिकारिक नोटिस, तर एचआरडी कोरियाको वेबसाइटमा चाहिँ यो राखेको रहेछ, त्यसको बारेमा जानकारी गराउन गइरहेको छु। ल हेर्नु त, अब पहिला चाहिँ गुगलमा जानुहोस्। गुगलमा गइसकेपछि अनि गुगलमा गएर एचआरडी कोरिया भन्ने चाहिँ क्लिक गर्नुहोस्। त्यसमा गरिसकेपछि यो एचआरडी हानकुक सानो इल्या खोङदार भन्ने चाहिँ यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि हेर्नुहोस् त, अनि अनाउन्समेन्ट अफ टेस्ट डेट भन्ने छ नि, हो यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब तपाईँहरू कहाँनिर हो भन्दाखेरि यो डाइरेक्ट यहाँ हान्दाखेरि चाहिँ देखाएको छैन है। अब यो चाहिँ यो इयरलाई चाहिँ 2025मा ल्याउँदा देखाएको छ है। हेर्नुहोस् त, यो 2025मा क्लिक गरिसकेपछि अनि ठ्याक्कै खुल्छ। हेर्नुहोस् त, यसरी खुल्यो। खुलिसकेपछि अनि नेपालको चाहिँ माथिल्लोमा टपमा छ है, माथिल्लो छ टपमा, यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अनि हेर्नुहोस् त, यो रिसिभ नम्बर भन्ने छ नि, रिसिभ नम्बर हानिसकेपछि तपाईँको कहिले डेट परेको छ, कहिले इक्जाम परेको छ त्यो ठ्याक्कै देखाउँछ, बुझ्नुभयो नि। अनि सर्चमा यो नम्बर हानेर अनि सर्चमा जानुहोस्, ठ्याक्कै तपाईँको कुन डेटमा परेको छ त्यो देखाएको छ। अब यहाँ मैले धेरै स्टुडेन्ट भाइ बहिनीहरूको हेर्दाखेरि सबै देखाएको छ, त्यो कारणले गर्दा मैले हजुरहरूलाई भिडियो मार्फत यो जानकारी गराएँ। एचआरडी कोरियाको वेबसाइटमा गएर यो तरिका अप्नाउनुहोस्, हजुरलाई धेरै सहज हुनेछ। राम्रो गर्नुहोला है, केही जान्नु भएन भने कमेन्ट पनि गर्नुहोला, तर सजिलो छ यो भिडियो चाहिँ हेरेर हजुरहरूले चाहिँ सर्च गर्न सक्नुहुन्छ आफ्नै मोबाइलबाट। म यति जानकारी गराएँ। 감사합니다।